माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को रिटोटलिङको नतिजामा पनि तपाईलाई चित्त बुझेन। अब तपाईहरुले उत्तर पुस्तिका हेर्नको लागि के गर्ने त? राष्ट्रिय परीक्षा बोर्डले यति बेला उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। आज म तपाईहरुलाई सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलिङको नतिजामा पनि चित्त नबुझेका विद्यार्थीहरूले उत्तर पुस्तिका हेर्नको लागि निवेदन दिने सम्बन्धी सूचना राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नियमित ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूमध्ये पुनर्योग गराउन निवेदन दिएका परीक्षार्थीको पुनर्योगका लागि निवेदन दिएका विषयका उप चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 बमोजिम उत्तर पुस्तिका हेर्नका लागि सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र निम्न प्रक्रिया पुरा गरेर यस कार्यालयमा निवेदन दिन हुन सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। तपाईहरुले चाहिँ रिटोटलका लागि चाहिँ निवेदन दिएका कतिवटा विषय थिए त्यतिवटा विषयको चाहिँ उत्तर पुस्तिका तपाईले चाहिँ हेर्न सक्नुहुन्छ है। र अब उत्तर पुस्तिका हेर्नको लागि निवेदन दिने अन्तिम मिति भनेको चाहिँ यो सूचना प्रकाशन भएको 15 दिन सम्म चाहिँ भनेको छ र यो सूचना चाहिँ 4:30 मा चाहिँ सार्वजनिक भएको हो भने चाहिँ तपाईहरुले चाहिँ भदौ 13 गतेसम्म चाहिँ उत्तर पुस्तिका हेर्नको लागि चाहिँ निवेदन दिन चाहिँ सक्नुहुनेछ। पुनर्योगका लागि निवेदन दिएका विषयमध्ये नतिजामा चित्त नबुझेका उत्तर पुस्तिका हेर्न चाहेको विषयमा प्रति विषय रु 2000 मात्रका दरले राजस्व खाता नम्बर 14223 मा रकम जम्मा गर्नुपर्नेछ। तपाईहरुले चाहिँ आफ्नो उत्तर पुस्तिका हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा विषयको चाहिँ 2000 दस्तुर चाहिँ लाग्ने गर्छ है। राष्ट्रिय परीक्षा बोर्डले प्रति विषय रु 2000 दस्तुर चाहिँ तोकेको छ। उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने निवेदनको ढाँचामा उल्लेख गरिएका कागजातसहित निवेदन दिएका परीक्षार्थीले तोकिएको ढाँचामा कबुलियतनामा गरे पश्चात उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3 बमोजिम विषयगत विज्ञ र अभिभावक समेतको उपस्थितिमा उत्तर पुस्तिका हेर्ने व्यवस्था मिलाइनेछ। उत्तर पुस्तिका हेर्न दिन र समय परीक्षार्थीले कबुलियतनामामा प्रदान गरेको सम्पर्क नम्बरमा जानकारी गराइनेछ। तपाईले चाहिँ निवेदन दिँदाखेरि चाहिँ कबुलियतनामामा चाहिँ के के कुराहरू भनेको छ त्यो अनुसार चाहिँ तपाईले निवेदन दिनुपर्नेछ र तपाईले निवेदन दिइसके पश्चात तपाईको अभिभावक समेतको उपस्थितिमा चाहिँ उत्तर पुस्तिका हेर्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले चाहिँ मिलाउनेछ र तपाईहरुको चाहिँ उत्तर पुस्तिका हेर्ने दिन र समय चाहिँ तपाईले जुन कबुलियतनामामा फोन नम्बर दिनुभएको छ त्यसमा चाहिँ जानकारी गराइनेछ भनेर चाहिँ भनिएको छ। नोट: उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने निवेदनको ढाँचा र कबुलियतनामा कार्यालयको वेबसाइट www.see.gov.np वा www.neb.gov.np बाट डाउनलोड गर्न सकिनेछ। तपाईहरुलाई चाहिँ जुन उत्तर पुस्तिका हेर्न पाऊँ भनेर चाहिँ निवेदन दिँदाखेरि एउटा कबुलियतनामा दिन्छ, त्यसको चाहिँ ढाँचा चाहिँ तपाईहरुले राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 सानोठिमी भक्तपुरको वेबसाइट see.gov.np वा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np मा चाहिँ डाउनलोड गर्न सकिने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। म तपाईहरुलाई चाहिँ त्यो कबुलियतनामा चाहिँ कस्तो हुन्छ त्यो देखाउने छु। लागौँ अब कबुलियतनामा हेर्नतर्फ। तपाईले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा उत्तर पुस्तिका हेर्न पाऊँ भनेर चाहिँ दिने निवेदनको ढाँचा चाहिँ यस्तो हुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँनिर डाउनलोड गरेर चाहिँ तपाईहरु सामु ल्याएर आएको छु। यहाँ चाहिँ तपाईको एउटा फोटो हुन्छ है, यहाँनिर फोटो भनेको छ र यहाँनिर श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर भनेको छ। विषय उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने बारे रहेको छ र यहाँनिर महोदय भनेको छ। यो कुराहरू पढ्नुहोला। र यहाँनिर 2000 का दरले भनेर डट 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 गरेको छ। कतिवटा विषय छ त्यो लेख्ने है। एउटा विषय छ भने एक विषयको जम्मा रु 2000 को नगदी भन्ने होइन। त्यसै गरी दुई विषय छ भने दुई विषयको जम्मा रु 4000 नगदी रसिद भनेर यसरी चाहिँ तपाईँले चाहिँ यो डट डट डटमा लेख्नुहोला। र यहाँनिर उत्तर पुस्तिका हेर्न यो निवेदन दिएको छु भनेर चाहिँ यहाँनिर तपाईँको परीक्षार्थीको नाम थर भनेको छ, तपाईँको नाम थर लेख्नुहोला। रजिस्ट्रेसन नम्बर प्रवेश पत्रमा छ, त्यो कुरा तपाईँले हेरेर लेख्नुहोला। सिम्बल नम्बर, विद्यालयको नाम र ठेगाना, तपाईँको विद्यालय कुन हो नाम लेख्नुहोला र ठेगाना पनि लेख्नुहोला। र यहाँनिर परीक्षा केन्द्रको नाम भनेको छ है, तपाईँले एसई परीक्षा चाहिँ कुन परीक्षा केन्द्रबाट दिनुभएको थियो त्यो चाहिँ यहाँ लेख्नुहोला है, माथि परीक्षा केन्द्रको नाममा। र यहाँनिर आमाको नाम थर भनेको छ र बाबुको नाम थर भनेको छ, तपाईँको चाहिँ आमा बुवाको नाम लेख्नुहोला। र यहाँनिर उत्तर पुस्तिका हेर्न चाहेको विषयहरू भनेको छ हैन, क्रसमा चाहिँ अब 1 2 3 गरेर लेख्नु पर्छ तपाईँहरूले। त्यस पश्चात विषय कोड लेख्नुहोला, विषय लेख्नुहोला, प्राप्त ग्रेड सैद्धान्तिक तर्फको चाहिँ ग्रेड लेख्नुहोला, प्रयोगात्मक लेख्न परेन। र यहाँनिर कैफियत भनेको छ, यो कुराहरू हेर्नुहोला। र यहाँनिर के भनेको छ भन्दाखेरि सम्बन्धित विद्यालयबाट उल्लेखित विवरण साँचो हो भने प्रमाणित गर्ने प्रधानाध्यापक भनेको छ। यहाँ चाहिँ तपाईँले केही पनि गर्नु परेन है, यो चाहिँ तपाईँको विद्यालयको हेड टिचर अथवा प्रधानाध्यापकले आफ्नो नामथर लेख्न पर्यो, हस्ताक्षर गर्न पर्यो र सम्पर्क मोबाइल नम्बर चाहिँ यहाँनिर तपाईँको विद्यालयको प्रधानाध्यापकले चाहिँ लेख्न पर्यो। र यहाँनिर विद्यालयको छाप भनेको छ, तपाईँको विद्यालयको छाप विद्यालयले चाहिँ राखिदिन्छ त्यहाँनिर। र संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू भनेको छ है, यहाँनिर तपाईँहरूले के के संलग्न गर्नु पर्यो भन्दाखेरि सकल प्रवेशपत्र, तपाईँले चाहिँ आफ्नो ओरिजिनल प्रवेशपत्र चाहिँ यो निवेदनसँग चाहिँ पेश गर्न पर्यो। विद्यालयको सिफारिस पत्र, तपाईँले चाहिँ विद्यालयको सिफारिस पत्र पनि यो निवेदनको साथमा चाहिँ राख्न पर्यो। ग्रेड सिट, आफ्नो ग्रेड सिट पनि तपाईँले राख्न पर्यो। पुनर्योग प्रयोजनका लागि राजस्व दाखिला गरेको प्रमाण, तपाईँले चाहिँ रिटोटल गर्दाखेरि 500 अथवा कतिवटा विषयको दस्तुर बुझाउनु भएको थियो, त्यो चाहिँ दस्तुरको भौचर चाहिँ तपाईँले यो निवेदनको साथमा चाहिँ राख्न पर्यो। उत्तर पुस्तिका हेर्ने प्रयोजनका लागि राजस्व दाखिला गरेको सकल नगदी रसिद वा भौचर भनेको छ। तपाईँले चाहिँ उत्तर पुस्तिका हेर्नको लागि जुन 2000 राजस्व खाता नम्बरमा चाहिँ जम्मा गर्नुभएको थियो त्यसको चाहिँ ओरिजिनल भौचर पनि राख्न पर्यो। परीक्षार्थी र अभिभावकको नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि, तपाईँको चाहिँ आमा बुवाको चाहिँ नाता प्रमाणित भएको र तपाईँको र आमा बुवाको चाहिँ नाता प्रमाणित भएको चाहिँ प्रमाणपत्रको प्रतिलिपि पनि मागिएको छ। र यहाँनिर परीक्षार्थीको दस्तखत भनेको छ, तपाईँले आफ्नो सिग्नेचर गरिदिनु होला। र यहाँनिर परीक्षार्थीको सम्पर्क नम्बर भनेको छ, तपाईँले चाहिँ आफ्नो फोन लाग्ने नम्बर चाहिँ दिनुहोला है। मैले किन यसरी फोन लाग्ने नम्बर भनेको छु भन्दाखेरि तपाईँलाई तपाईँको उत्तर पुस्तिका हेर्ने दिनको बारेमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट सोही नम्बरमा सम्पर्क गरेर चाहिँ जानकारी गराइन्छ। त्यसैले तपाईँको सधैँ अन हुने नम्बर चाहिँ यहाँनिर लेख्नुहोला। र यो चाहिँ कबुलियतनामा चाहिँ तपाईँले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पेश गर्नुहोला। मैले सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईँहरूलाई गाइड गरिसकेको छु। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुकमा जेबिडी च्यानल नामक चाहिँ फेसबुक पेज रहेको छ, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। सकेसम्म म तपाईँहरूको चाहिँ म्यासेजको रिप्लाई दिने प्रयास गर्नेछु, कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। त्यसैले तपाईँहरूले चाहिँ सकेसम्म कमेन्टमा चाहिँ प्रश्न गर्ने चाहिँ गर्नुहोला। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै परीक्षार्थीहरूमा चाहिँ कन्फ्युजन हुनसक्छ अथवा रिचेकिङ गराउन चाहिँ चाहिरहनु भएको हुनसक्छ, कसरी गर्ने के गर्ने थाहा नहुन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ जतिसक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।